नमस्ते, आज मिति 2082 साल 2 महिना 11 गते मे 25 तारिक र हप्ताको पहिलो कारोबारको दिन। आज नेप्से 8.57 अङ्कले घट्दै 2679.98 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.31% रहेको छ। र मेरो टेक्निकल एनालाइसिस साइटबाट हेर्दाखेरि चाहिँ नेप्सेमा सेटअप बन्दैछ, अघि बढ्ने प्रयास गर्दैछ नेप्सेले है। र आजदेखि नेप्सेको यो डेली एनालाइसिस भिडियो चाहिँ अलिक फरक रहनेछ, किन भन्दा अब मैले तपाईहरुलाई विकली टाइम फ्रेमबाट हप्ताको एकचोटि नेप्से र सब इन्डेक्स सबै ब्रिफिङ गरेर दिने भएको हुनाले अबदेखि म सब इन्डेक्सको ब्रिफिङ गर्दिनँ। तपाईलाई रेगुलर बेसिसमा नेप्सेको अपडेट चाहिँ आउनेछ र सब इन्डेक्स सबै नै म ब्रिफिङ गर्दिनँ। हेरेर राम्रो लागेको खण्डमा मैले ब्रिफिङ गरिदिनेछु र यसो गर्दाखेरि चाहिँ भिडियो छोटो हुन जान्छ, जुन तपाईहरुलाई पनि हेर्न थप सजिलो हुनेछ। नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्से आज 8 अङ्क माइनस हुँदै गर्दा माइक्रो फाइनेन्स र ट्रेडिङ इन्डेक्स चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स घटेर बन्द भएको छ। नेप्सेमा म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट नै छ अहिले पनि। भोल्युम हेर्नुहुन्छ भने नेप्सेको भोल्युम आज चाहिँ कम रहेको छ, जुन 7 अर्ब 61 करोड बराबरको रहेको छ। नेप्सेको आरएसआई आज 55.32 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने एकदमै राम्रो क्यान्डल बनेको छ आज, जुन म ब्रिफिङ गर्नेछु। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ राधी, टप भोल्युममा पर्ने कम्पनी रहेको छ पीएसएफ म्युचुअल फन्ड र टप ट्रान्जेक्सनमा पर्ने कम्पनी रहेको छ आज राधी। र मैले बेस्ट क्यान्डल बनेको छ भन्दै गर्दा किन बेस्ट भने त भनेर तपाईहरुलाई उत्सुकता होला। बेस्ट चाहिँ किन हुन गयो भन्दा यो रिसेन्टली जुन अस्तिको बिहिबार बुधबारको कारोबारको दिनमा बनेको क्यान्डलको लोलाई चाहिँ आजको क्यान्डलले चाहिँ लिक्विडिटी ग्र्याब गरेर पावर एकुमुलेसन भएर चाहिँ बसेको छ र अबको दिनमा राम्रै माथि जान सक्ने सिग्नल दियो है। जुन चाहिँ रिसेन्ट लो थियो 2667.85, तर आज क्यान्डलले लो कति लगायो 2665.68 लगाएको छ र हिजोको क्यान्डलको हाई ब्रेक गरेको छैन। त्यसैले यो one of the positive candle बन्यो। यो रेड क्यान्डल फर्म भए पनि भोलिको दिनमा चाहिँ यसले ग्रिन क्यान्डलले गर्ने काम गर्छ है। यो चाहिँ प्रपर हमर क्यान्डल हुन गयो मेरो साइडबाट है। र मैले यसमा यसो भनिरहँदाखेरि अब मैले यसलाई नेप्सेलाई चाहिँ सानो टाइम फ्रेम 1 our बेसिसबाट हेर्न चाहेँ। 1 आवर बेसिसबाट हेर्नुहुन्छ भने पहिलो घन्टा नेप्से तपाईँको राम्रै बढ्यो, त्यसपछि 1 घन्टा 2 घन्टा साइडवेज बस्यो र लास्ट आवरमा चाहिँ तर्सायो मान्छेलाई, सेलिङ दिन लगायो। अब यो सानो टाइम फ्रेममा हेर्नुभयो भने सायद यहाँ भोल्युम सलुम हेभी नै आएको देखिन्छ। जस्तै 5 मिनटमा हेर्नुभयो भने रिसेन्ट लोलाई ब्रेक गर्न लगायो नेप्सेमा र सबैको स्टप लस हिट गराएर मात्रै लिएर गएको जस्तो देखियो 5 मिनटमा। र भोल्युम पनि यहाँ तपाईँको राम्रो नै आएको छ। यो जब ब्रेक गरिसकेपछि रिसेन्ट लोलाई ब्रेक गरेपछि भोल्युम अलिकति धेरै नै आएको देख्न सक्नुहुन्छ तपाईँले सानो टाइम फ्रेममा। तर 15 मिनटको टाइम फ्रेममा चाहिँ नेप्सेले लो ब्रेक गरेर पावर एकुमुलेसन गरेर ब्याक हुँदैछ। हायर हाईको फर्मेसन चाहिँ बनेन आज सानो टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ। अबको दिनमा हायर हाईको फर्मेसन बन्नलाई नेप्सेले फर्स्टमा चाहिँ तपाईँको यो रिसेन्ट लो 2692 ब्रेक गर्दा पनि भयो अथवा त्योभन्दा माथि 2703 अथवा अझै कन्फर्मेसनको लागि चाहिँ 2705 ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँछ र आजको रिसेन्ट लोलाई प्रोटेक्ट गर्छ भने चाहिँ नेप्सेमा अब चाहिँ माथि जाने सेटअप बन्यो भनेर बुझ्नु होला है। र 1 our time फ्रेमबाट चाहिँ किन बेस्ट छ भन्दै गर्दाखेरि 1 our time फ्रेममा चाहिँ यो मैले सबै नै एकचोटि मेट्न चाहेँ। जुन रिसेन्ट लोलाई चाहिँ यसले पावर एकुमुलेसन गरेर ग्र्याब गरेर बसेको छ, यो एकदमै राम्रो कुरा भयो। लास्ट आवरको candle one of the powerful बन्यो। अब भोलिको दिनमा तपाईँले 1 आवर बेसिसबाट एनालाइसिस गर्नुहुन्छ भने तपाईँले यही आज बनेको क्यान्डलको लो पोइन्टलाई नै अथवा 1 आवर बेसिसबाट चाहिँ आज लास्ट आवरमा बनेको क्यान्डललाई मार्क गरेर हेर्न सक्नुभयो, जुन 2665 लो पोइन्ट, 2684 हाई पोइन्ट, यो ब्रेक नगरेसम्म तलमाथि नगर्ने भयो, केही टाइम साइडवेज बस्न सक्छ भने चाहिँ सिनेरियो देखियो 1 आवर बेसिसबाट। र 1 our time फ्रेममा हेर्नुहुन्छ भने आरएसआईमा चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ र लास्ट our volume पनि राम्रै आएको छ, जुन 2 अर्ब 70 करोड बराबरको रहेको छ। त्योभन्दा अगाडि 3 घन्टा चाहिँ कम भोल्युम आएको छ नेप्सेमा। र नेप्से यहाँबाट अब ब्याक हुन्छ भने जाने टार्गेट कति छ त भन्दा पहिलो टार्गेट 2771.47 पहिलो टार्गेट, सेकेन्ड टार्गेट चाहिँ यही रिसेन्ट हाई जोन जुन 2929 देखि 2867 देखाउँछ। मैले यसलाई फिल्टराइज गरेर देखाएको छु विकली टाइम फ्रेममा, जुन 2900 देखि 2929 चाहिँ अबको सेकेन्ड टार्गेट हुनेछ नेप्सेको है। र स्टप लस चाहिँ तपाईँले आजकै क्यान्डलको लोलाई लिनुहोला 2665 र तल आउँछ भने स्ट्रङ पोइन्ट चाहिँ 2605 रहनेछ नेप्सेको अबको दिनमा।
र नेप्से राम्रै छ, राम्रै माथि जान सक्छ भने मैले ब्रिफिङ पनि गरेँ र मैले सब इन्डेक्सको ब्रिफिङ चाहिँ गर्दिनँ भनेर भनिसकेको छु। अबदेखि आउँदैन डेली बेसिसमा सब इन्डेक्सको ब्रिफिङ। तपाईँलाई विकली टाइम फ्रेमबाट मैले ब्रिफिङ दिएको हुनाले विकली टाइम फ्रेम हेर्नुभयो भने तपाईँलाई थप सजिलो हुनेछ र थप कन्फर्मेसन हुनेछ। तैपनि एकचोटि हामी सरसर्ती चाहिँ विकली टाइम सरी सरसर्ती एकचोटि सब इन्डेक्स हेर्नेछौँ। ब्याङ्किङ एकदम राम्रो बनाएको छ, डेभलपमेन्ट घटि नै रहेछ जुन अब विकली टाइम फ्रेममा गएर कन्फर्मेसन लिनु होला। फाइनेन्समा सेटअप बन्दैछ तर लोभ चाहिँ ब्रेक गराएर रहेनछ यसमा। होटेलमा प्रफिट बुक कन्टिन्यू आइरहेछ, जहाँबाट बढेको त्यहाँसम्म आउने देखिन्छ। हाइड्रो पावर पनि रिसेन्टली गएको जोनमा चाहिँ आज ट्र्यापिङ भइसकेको छ र फर्किन सक्ने सम्भावना छ अझै थोरै तल आएर। इन्भेस्टमेन्ट पनि रिसेन्टली ट्र्याप हुने जोनसम्म लगभग आइसकेको छ। लाइफ इन्सुरेन्स पनि लगभग आइसके जस्तो देखियो। म्याग्निफ्याक्चरिङमा ग्रिन क्यान्डल फर्म भएको छ र यो हिजोको क्यान्डलको लो प्रोटेक्ट गरेर बस्या हुनाले सायद फर्किन सक्छ। र आज सबैभन्दा राम्रो चाहिँ माइक्रो फाइनेन्स इन्डेक्स बन्यो जुन 2.32% बढेको छ, 112.99% र यसको भोल्युम आज 89 करोड बराबर आएको छ। र बुलिस क्यान्डल बनाउँदै गर्दाखेरि चाहिँ अब यो करेक्सन आउँछ भने तपाईँले माइक्रो फाइनेन्स चाहिँ बाइकको लागि हेर्नुहोला, जुन आउन सक्ने जोन यदि आएको खण्डमा चाहिँ तुरुन्तै नआए पनि केही टाइमपछि आउँछ नै, जुन 4670देखि 4747लाई चाहिँ एकचोटि फेरि रिटेस्ट गर्न आउँछ भने बाइङको लागि चाहिँ माइक्रो फाइनेन्स हेर्नुहोला। र तपाईँसँग अलरेडी छ भने चाहिँ यसले चाहिँ अब हायर हाईको फर्मेसन बनाइसकेको छ। पहिलो टार्गेट यसको 5020 हुनेछ र सेकेन्ड टार्गेट हुनेछ तपाईँको 5236देखि 5391 माइक्रो फाइनेन्स इन्डेक्स है। अर्को छ हाम्रो नन लाइफ। नन लाइफ पनि तपाईँको रिसेन्ट लो चाहिँ ब्रेक गरेर आइरहेछ तर लिक्विडिटी ग्र्याब गरेर बसे जस्तो देखियो। अदर इन्डेक्स चाहिँ आज साइडवेज नै बस्यो, यसले केही पनि गरेन, हाई लो दुइटै ब्रेक गरेन। र ट्रेडिङ हेर्नुहुन्छ भने ट्रेडिङ चाहिँ आज साइडवेज मोडमा बस्यो है। र आजको नेप्से ब्रिफिङ यति नै, हस्त धन्यवाद।